मैले भने नि यस्तो हुन्छ, हेर्दै कस्तो चिप्लेछ। आइपुगेँ त साथी हो। ल म चाहिँ एकछिन बस्छु। आजको भिडियो चाहिँ हुनेछ यहाँ कालीखोलाबाट तपाईँलाई गेदु जानेको होइन, अन्त फुन्चोलिङ ननिस्किन जाँदाखेरि कहाँबाट जान्छ भनेको त्यसको बारेमा हुनेछ र फुल भिडियो हेर्नुहोस्। म चाहिँ भने यहाँबाट जिग्मीछुबाट निस्केर, जिग्मीछुबाट म ठाडो छ नि त, सिधै दार्ला निस्केर माथि हो बाटो जानेछु र तपाईँलाई देखाउनेछु है त बाटो कसरी चाहिँ कहाँबाट जान्छ। त्यति तपाईँहरू नौलो हुनुहुन्छ भने चाहिँ, हिँडेको छैन भने त प्रब्लम हुँदैन हो, हिँडेको छैन भने चाहिँ तपाईँहरूको लागि यो भिडियो चाहिँ फुलसम्म हेरिदिनुहोस्। र त यहाँ कालीखोलाको टाउन यही हो र यो कालीखोलाको टाउनको यसो भिडियो फुल हेर्नु मन लाग्यो भने चाहिँ मेरो अगाडिको युट्युब भिडियो हेर्नुहोस्, त्यहाँ मैले सबै भनेको छु। र त्यही हो, अब रेडी भइसकेको छु र यहाँबाट लेफ्ट जानुपर्छ तपाईँ, यो राइट जान्छ कता मलाई पनि थाहा छैन। सो यता बाटो चाहिँ ठक्कसँगले निस्कियो। हुट। ए यहाँ कालीखोला हस्पिटल चाहिँ यहाँ हो, थामुजङ हस्पिटल भन्छ यता, यहाँ देख्न सक्छ। र यता चाहिँ इन्डियाको बोर्डर एरिया भएर इन्डियनहरू धेरै देख्न सक्छ। यहाँ इन्डिया गाडीहरू छ वेस्ट बेङ्गलको। त्यस्तै गरेर ऊ पर चाहिँ होइन ग्यास स्टेसन त तेल लाउने ठाउँ, त्यहाँ चाहिँ इन्डियाको गाडीहरू धेरै आएको हुन्छ, किनभने इन्डियामा चाहिँ इन्डिया हेरेर भुटानमा तेलको दाम कम दिन्छ नि त। थामुजङ हायर सेकेन्ड्री स्कुल, यहाँ फुटबल ग्राउन्ड यहाँदेखि देख्नु भइरहेछ। ऊ पर केटाहरू बास्केटबल, त्यो फुटबल फुटसल खेलिरहेछ। यता पुलिसको स्टेसन, यहाँ स्कुल भइगयो, अनि हिन्दू मन्दिर चाहिँ ऊ पर छ है त। धुलो कत्रो हौ। ए यहाँ घरहरू हेर्नुहोस् न, यो कहिले कहिले घरहरू, ए पुरानो पुरानो घरहरू छ स्टिल यो ठाउँमा चाहिँ, बुढो बाजेहरू भएको घरहरू। यो राइट साइड कता मलाई थाहा छैन। ए यहाँबाट जानुपर्छ, ऊ पर पुग्दा चाहिँ दागानाहरू कालीखोलाको होइन, यो चाहिँ त जिरो, जहाँबाट चाहिँ तपाईँ दागाना जानु सक्छ। ऊ यहाँ पर त हिन्दू मन्दिर छ हो, हेर्नु एकदम प्लेन जग्गा है त। यो चाहिँ बोर्डर एरिया हो नि त, जहाँ चाहिँ भने हाम्रो इन्डियासँग बोर्डर सेयर गर्छ। यता बाह्रबिसा भन्ने कता साइड यता त यहाँबाट गयो भने चाहिँ तपाईँ यहाँबाट गेलेफू जानु सक्छ कि, यता फुन्चोलिङ ननिस्किन यता बाह्रबिसा निस्केर। ए यो है त साथी हो, यो हिन्दू मन्दिर चाहिँ यहाँ देख्नु सक्छ तपाईँले। यहाँ हेर्नु यता वर्कसप चाहिँ यो लाइन रहेछ, यहाँ रहेछ त वर्कसप। तपाईँहरू यति केही भएर आउनु भयो भने यता रहेछ अटोमोबाइल वर्कसपहरू चाहिँ भने यता नै घरहरू चाहिँ बनिन्छ। र यो पनि जिएमसीमा पऱ्यो जस्तो लाग्छ, if I'm not रङ होइन, मेरो विचारमा चाहिँ यो पनि जिएमसीमा पऱ्यो जस्तो लाग्छ है त। फ्युलको एभरेज चाहिँ 49 किलोमिटर पर लिटर देखाइरहेको छ हो, 49 किलोमिटर देखाइ त्यति चाहिँ दिँदै दिँदैन मलाई थाहा छ। यो हो है त, तपाईँ सिधै हो दागाना जाने भने, अनि यता हो त्यो कालीखोला उता पर के भन्नु यो के अरे ग्यास स्टेसन त्यो लाउने ठाउँ। अनि यहाँ यही बाटो जानुपर्छ तपाईँ, फुन्चोलिङ जाँदा नि यही बाटो जानुपर्छ, यता माथि सिधै दार्ला गेदु थिम्पू जाने भने यही बाटो जानुपर्छ। तपाईँ थिम्पू जाँदाखेरि दुई ठाउँबाट जानु सक्छ, यहाँ पर होइन फुन्चोलिङ सिधै निस्केर जानु सक्छ, या परबाट होइन फुन्चोलिङ ननिस्केर यता दार्ला जिग्मीछुबाट सिधै माथि छुक्का निस्केर माथि अब गेदु निस्केर पनि जानु सक्छ। तर म चाहिँ होइन यो सर्टकट सिधै जानेवाला छु फुन्चोलिङ ननिस्किन। त्यही हो आजको मेरो खासै तपाईँलाई भिडियो बनाउनुको कारण, किनभने कति नौलो हुनुहुन्छ नि त होइन, त्यो उनीहरूको लागि हो यो एउटा इन्फर्मेसन जस्तो गरेर। भुटानको त ड्रुकहरू छ, ड्रुक पेट्रोलियम कर्पोरेसनहरू छ यहाँ तेल लाउने। आज त छैन, अस्ति त ढुक्कै इन्डियाको गाडी लाइन लगाएर बसिरहेको भेटेको थिएँ त मैले। म्या फुल गरिदिनुहोस् न दाइ।
केही काम बाँकी छ तँलाई अब अझै के भन्ने छ भनिहाल है।
यसले कति खायो म विचार गर्छु ल। हिजो अस्ति मैले थिम्पूमा जिरोबाट रिसेट गरेको, हेरौँ ल कति गयो। 7 लिटर, बाजो मैले 3 लिटर एड गरेको थिएँ भनेपछि 10 लिटर, ए 8 लिटर, 7.9 चाहिँ 8 लिटर राखेको थिएँ हो। बाजोमा मैले 3 लिटर जस्तो एड गरेको थिएँ नि त। सो कसो गरेर भने 8 11 लिटर भएछ। हेर्छु ल यहाँ अब यो 11 लिटरमा कति किलोमिटर कुद्यो, कति भयो दाइ? 500। एकछिन ल दाइ।
यहाँ हेर्नुहोस् है, 358 किलोमिटर कुदेछ 11 लिटरले, भनेपछि यसको रिडिङ चाहिँ रङ छ अलिकति।
किलोमिटर रिड गरेर एभरेज निकाल्नुहोस् न भइहाल्छ।
हजुर, यिनीहरूले चाहिँ देखाउँदैछ कि दाइ, यो रङ देखाउँदैछ कि मलाई, यो हाई देखाइरहेको छ यिनीहरूले, 49 kilometre per litre देखाइरहेको छ नि त। अनि अहिले कुदेको चाहिँ 358 किलोमिटर कुदिसक्यो, तर 11 लिटर खाइसक्यो अहिले। ल thank you दाइ। र यहाँ चाहिँ नि पेट्रोलको रेट चाहिँ रहेछ 62.7 रहेछ भने 500को तेल लाएँ त मैले बाजोमा हिजो बिहान अस्ति दिन बेलुका लगाएको थिएँ नि, यहाँ अहिले लाउँदा चाहिँ मैले 500को तेल लाएँ 7 लिटर। ल ए मैले भने नि इन्डियाको पुरा आउँछ, यहाँ देख्नु होला यो जम्मै इन्डियाको बाइकहरू, किन तेल सस्तो छ नि त, उनीहरू त जर्किनु पनि लिएर आएछ। त्यस्तो छ साथी हो, त्यही हो होइन। अब हाम्रो इन्डियामा सामान किनेर लिएर भुटानमा बेचिन्छ नि होइन, इन्डियामा सस्तो पाउँछ अनि त भुटानमा बेचिन्छ। अनि त्यस्तै अब यता तेल यता किन्दो रहेछ कोही कोहीले हो, अनि तल इन्डियामा लगेर बेच्दो रहेछ त, बिजनेस हो त यो त होइन। अब के भन्नु होइन, उनीहरूको आफ्नो आफ्नो बिजनेस हुन्छ। यहाँ चाहिँ होइन धुलो एकदम धेरै भएको कारण के छ, यहाँ चाहिँ अब यहाँ माइनिङ कता साइडमा माइनिङ छ अरे नि त, अनि माइनिङ भएर ठुलो गाडीहरू हुन्छ नि त, उहाँ पर देखियो होला 10 चक्के गइरहेको छ, त्यसै 10 चक्के 16 चक्के 18 चक्केहरू हुन्छ। ए 16 चक्के हुन्छ कि हुँदैन गाडी, कमेन्ट गर्नुहोस् है त। 18 चक्के चाहिँ हुन्छ, तिनीहरू कुद्छ नि त, त्यही भएर एकदमै बाटोहरू पनि अलिक बिग्रिएको हुन्छ। उपर त एकदम धुलो छ, त्यो लामा लुम्बिनी डाँडा भन्ने छ, त्यहाँ त एकदम तनाव हुन्छ, धुलोले मार्छ। यति गरेर अगाडि गयो भने त मार्छ। यो खोलाहरू नि यत्रो सुकेर अहिले बर्खामा सानो हुँदैन। यहाँ हेर्नुहोस्, अब तपाईँलाई म देखाउनेछु, यति साह्रो धुलो छ कि यो, यति साह्रो धुलो छ कि रिसै उठ्दो। यहाँ अब सुरु भयो, अनि यहाँ हेर्नु न, यो लामा लुम्बिनी भने उपर हो, यहाँबाट सुरु भएको। यो बाटो यस्तो बिग्रिएछ यहाँ त अहिले धुलो अलिक कम भएछ ओ भाइ, धुलो अलिक कम भएछ। यो पर छ नि अति नै घिनलाग्दो ठाउँ है त यो चाहिँ, धुलो बाइक छ नि खुट्टा त सेतो न सेतो हुन्छ, मान्छे नै हरेस हुन्छ। तपाईँले त्यो विजय राईको भिडियोमा देख्नुभयो होला कस्तो मान्छे बाइकमा हिँड्दा कस्तो भएको छ। यो हो त लामा लुम्बिनी नै। उहाँ हेर्नु न कलर खाले खाले छ नि त। ए यसलाई चाहिँ लामा लुम्बिनी भन्ने चाहिँ यही हो डाँडा। ऊ पर पर्पल कलर छ नि, यता ग्रे अलिअलि ग्रिन ग्रे ग्रे छ, ग्रिनिस टाइपको छ, त्यहाँबाट ग्रे छ, त्यहाँबाट होइन वाइट कस्तो के भन्नु ब्ल्याक छ, खाले खाले छ। यो हेर्नु न, यो यता पानी पऱ्यो क्या हो, पानी पऱ्यो जस्तो छ, किनभने धुलो कम भएछ नि त। दामी दामी, तर धुलो कम भन्दा यहाँ हेर्नु न, अब यो खुट्टा यस्तो छ, अब यसलाई चाहिँ खुट्टा चाहिँ यता पछाडि लगाएको छ नि त मैले चाहिँ, गियर चाहिँ वानमा लगाएर आराममा जाने। खुट्टा यति साह्रो धुलो हुन्छ कि न, खुट्टा यति साह्रो धुलो हुन्छ कि आम्मामा। यो चाहिँ एकदमै लुज सोइल छ नि त, धुलो पुङ पुङ उड्छ। अनि म यहाँ एकछिन बसेको कारण चाहिँ यहाँ अगाडि बलेरो जाँदैछ नि त, त्यो बलेरोलाई पठाएको नभए त्यो बलेरोले गर्दा मैले धुलो धेरै धेरै खान्छु नि त, त्यो भएर लक्कीले त चाहिँ पानी पऱ्यो जस्तो छ, किन धुलो धेरै निकै सेटल गरेछ नि त, नभए त आम्मामा धुलो कति हुन्थ्यो। यो त खुट्टा अहिले निकै क्लिनै छ, न त यति साह्रो धुलो हुन्थ्यो कि, यति साह्रो धुलो हुन्थ्यो कि आम्मा। अनि होइन तपाईँहरू बाइक बिगिनर हुन्छ भने चाहिँ यस्तो ठाउँमा तपाईँहरू लडाउँछ त, त्यस्तो धुलो भएको ठाउँमा चाहिँ तपाईँहरूले हेर्दा यस्तो अनुहार नै यस्तो देख्छ, तर बाइक लाउँदा चाहिँ गुडाम गुडुम पर्छ। त्यही भएर हामीले चाहिँ के गर्छ भने त्यो गाडी कहाँ गएको छ त्यही लाइनबाट कुदाइन्छ। त्यो हुँदा अब हुन त अब धुलो धेरै हुन्छ, तर बाइकहरू लड्नेको चान्स कम दिन्छ, किन त्यो चाहिँ अलिक बसेको ठाउँ छ, नभए देखिँदैन हो। त्यो डाँडा डाँडा कुद्दा चाहिँ के हुन्छ भन्दाखेरि चिप्लेर मुनि गहिरोमा झर्छ नि त। र यहाँ एउटा खोल्सी छ, त्यो खोल्सीबाट यता अस्ति मलाई बाइक झनै लडा के छ भने त्यहाँ चाहिँ माटो लुज छ नि त, अनि त्यो बल्ल यस्तोमा चाहिँ पछाडि चक्का घुम्छ नि त, हो त्यहाँ चाहिँ लड्नेको डर हुन्छ। यहाँ नि मलाई झनै लडायो बाइक, यस्तोमा चाहिँ लडाउँछ नि त, यो यस्तोमा मैले भनेँ नि यस्तो हुन्छ, हेर्दै कस्तो चिप्लेछ, झन्नै लड्यो ल। यस्तो साथी हो, तपाईँहरूलाई एक्सप्लेन गर्दा गर्दा झनै डेमो आफूले पो देखायो त हौ, झन्नै डेमो देखायो त हौ साथी हो। लडी पो गएको त हौ। तर यस्तो नि त होइन, अब म चाहिँ अब यस्तोमा लड्छ भने थाहा छ नि त, त्यो म प्रिपेयर्ड हुन्छ नि त।
अब कतिलाई चाहिँ थाहा हुँदैन हो, यस्तोमै लड्छ। कस्तो बाइक बाङ्गेको लडी पो गएको त। के भयो भन्दाखेरि होइन, त्यो पछाडिको चक्का चाहिँ त्यो लुज भएर यस्तो बाङ्गिदिएको क्या, तान्नु नसकेर। हो यस्तो हुन्छ नि त, घुमिदिन्छ नि, कन बाङ्गिन्छ नि त, त्यही त रिस्की हुन्छ भने कारण यही हो। गेदुबाट आउँदैछ नि त्यो पुल तरेर यता कालीखोला पहुँच्दै भेट्ने गाउँ चाहिँ छाँगे अरे। अनि यहाँ तपाईँले चौतारा भेट्नुहुन्छ। हो, यो चाहिँ देवी टाढा है त। तपाईँहरू यदि यो ठाउँमा आउनु हुँदैछ भने, र मैले नि यता दादाहरू बसिरहेको छ उनीहरूलाई सोधेको थिएँ। मेरो लागि नि यो चाहिँ होइन एउटा नौलो हो, नौलो कुरा हो नि त भनौँ न। अनि यहाँबाट जाँदा तपाईँको पर जिग्मीछु इको क्याम्पको एरिया पुग्छ, त्यो क्रस गरेर माथि आले पुग्छ। त्यहाँबाट म जाँदा जाँदा त्यहाँबाट कति छ त गाउँहरू। यो चाहिँ देवी टाढा रे त, क्या दामी छ बाबा, हेर्नुहोस् न हो, दामी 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 साथी हो, बब्बल बब्बल देवी टाढा रे त यो चाहिँ कस्तो दामी गरेर। म त ल्याट पारेको त तिमीलाई मलाई साइड किन नदिएको भन्नु नि कता। यही हो पुल, मैले अघि तपाईँलाई भने। र ऊ पर चाहिँ गेट छ हो, त्यो गेटमा चाहिँ क्यामेराहरू अन गर्नु पाउँदैन, अफ गर्नुपर्छ, त्यही हो। र यो चाहिँ कालीखोला भयो, यहाँबाट उता पर चाहिँ जिग्मीछु दार्ला गेको पर्छ त। त्यहाँदेखि मैले अब चाहिँ कालीखोला छोड्यो। यही हो, यहाँ राफ्टिङ पनि छ अरे त। र यहाँ हो अब चाहिँ म अहिले कालीखोला पनि होइन, गेदु पनि होइन, इन्टरमिडिएटमा छ है त। त्यहाँदेखि जिग्मीछु गेदु पहुँचिसक्यो, गेदु र दार्ला गेको। र यहाँ चाहिँ मैले क्यामेरा अफ गर्नुपर्छ, दिँदैन है त। यता पर हो जिग्मीछु क्याम्प चाहिँ हो, यता पर हो, दुईवटा छ यहाँ चाहिँ, एउटा यहाँ क्याम्प यता हो, अनि माथि पनि छ है त, त्यसको नाम चाहिँ अलिक थाहा छैन। यहाँबाट देउराली 27 किलोमिटर, टेसिलाका 35, जुम्जा 49 किलोमिटर छ है त। त्यस्तै 50 किलोमिटर जस्तो रहेछ जुम्जा भनेपछि, त्यस्तै 50 किलोमिटर जस्तो रहेछ यहाँबाट गेदु। त्यही त मलाई 1 घन्टा बेसी लाग्छ भने कारण चाहिँ होइन, अब एभरेज राख्नु सकिँदैन नि त धेरै, कति कुदे पनि। यहाँ माथि यहाँ चाहिँ राम्रो छ, ऊ परसम्म चाहिँ, माथि चाहिँ बाटो अलिक सानो छ नि त, यहाँ त कुद्नु सकिन्छ, मजाले नै कुदिन्छ। यो आले भन्दा चाहिँ मेरो गाउँको याद आयो त, हाम्रो घरमा माथि एउटा डाँडा छ, डाँडामा चाहिँ आले भनेर भन्थ्यो नि त, उसको याद आयो त। यहाँ पनि आले भन्ने ठाउँ रहेछ। यो चाहिँ गेदु पर्छ त, गेदु रे छुका जोङखाक दार्ला गेको। यो घर मजाले बनाएको छ, दामी सुन्तला हुँदो रहेछ त यो ठाउँमा चाहिँ, सुन्तलाहरू मजाले रोपेको छ। यहाँबाट चाहिँ बाटो यस्तो भुलिने केही छैन क्या, तपाईँले यो हाइवे नछोडिकन टरक्कै त्यो माथि गेदु पुग्छ त, त्यो जुम्जा के के भन्छ कसो त्यो गेदु जिरो छ कि यता आउने बिबिपिएल आउने बाटो छ कि, वहाँ टक्रक्कै पुग्छ है त माथि कलेजको उरतिर। टेन्सन नमानी आउनुहोस्, जाँदा नमानी जानुहोस्, यो ठाउँहरू भेट्यो भने चाहिँ केही टेन्सन मान्नु पर्दैन तपाईँहरूले, टक्कैसँग पुग्छ है त। ओइ बाटो यस्तो पनि छ है त, यस्तो। त्यही त यता चाहिँ अलिक ढिलो भएको कारण चाहिँ यस्तो जग्गा जग्गा यस्तो बाटो बिग्रेछ नि त। यहीँ जुम्जा भन्छ, सोनमजा, जुम्जा यहाँ 35 किलोमिटर छ, यो सोनमजा भन्छ योलाई चाहिँ। यहाँ हेर न, यहाँ यस्तो छ, उहाँ पर खत्तम भएको छ, यस्तो बिग्रेछ हो। अनि यस्तोमा चाहिँ टाइम धेरै टेक गर्छ नि त। यहाँबाट माथि पुग्नु 35 किलोमिटर छ। यहाँ हेर न, यस्तोमा चाहिँ ढिलो हुन्छ नि त, अब छिटो कुद्नु सक्दैन है, क्याच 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 जानुपर्छ। तर बाइक भएर त हल्का हल्का पर्छ, गाडी भने त झन् साह्रो गाह्रो हुन्छ क्या, धेरै उफर्छ, बाइकले अलिकति हल्का हुन्छ भनौँ न। यस्तो गरेर यस्तो 3 ठाउँ कि 4 ठाउँ छ, यता पर पर पनि छ है त। ल यो ठाउँ चाहिँ किमलाखा भन्नेमा आइपुगेको छु। यहाँ अलिक बिसाएको थिएँ हो, फेरि हिँडेँ त। किमलाखा रे त यो चाहिँ। ओके।
माइक त कनेक्ट रहेछ नि, अन्त माइक त निस्क्यो भनेर त ठिक रहेछ। किमलथाकामा आइपुगेको छौँ र यहाँ पछि अब फेरि ओ ल किमलथाका यहाँको केङ्गेहरू छ, उसँग चाहिँ बातचित गरेको र उसले चाहिँ भन्नुहुँदै थियो पहिला हिस्तर छ नि, हिज म्याजेस्टीले ऊ जमिन त दागानामा दिनुभएको थियो अरे नि त, अनि उसले चाहिँ उता गइन अरे, अनि यतै बसेको अरे। त्यो एकछिन बात गरेर बसिन्थ्यो नि त, कुरा गरेर। यतै किमलथाकाबाट अब चाहिँ काटियो हो। अब देउराली चाहिँ यता पर छ है त, देउराली। यहाँ पारिपट्टि गाउँ हेरौँ न के दामी देख्छ। किमलथाकाको वल्लोपट्टि गाउँ के हो कुनि, दामी रहेछ त। मैले यता गेसरलिङ इमिरे र त कालीखोलाको बिचमा देउराली भेटेको थिएँ नि, यहाँ पनि देउराली है त, छुक्का जोङखा। ए भलिबल खेलिरहेको छ। देउराली काटिसकेँ। अब चाहिँ यो एज अ होल यो जम्मै दार्ला गेको पर्छ है त, दामी छ त यो ठाउँ चाहिँ। हेर्नुहोस् न, टासी लख काट्यो है त। अब चाहिँ यहाँ पर त्यो ठाउँको नाम अलिक थाहा भएन कुनै के भन्छ कसो भने तपाईँहरू पासाखा जाने, अब तपाईँहरू एउटा भुलिने ठाउँ भने यहाँ अब अलिकति यो छ, तपाईँहरू त्यहाँबाट भुलेर देब्रे चाहिँ नगएर तपाईँहरू छुका जाने भने चाहिँ छुका यता दार्ला जाने भने चाहिँ दार्लामा त्यो गेदु साइड जाने भने चाहिँ राइट टेक गर्नुहोस् त, लेफ्ट होइन त है तपाईँ। तर यहाँ साइनबोर्ड पनि देखाएको छ है त, तर यो फलो गरेर गयो भने त ठिकै पुग्छ, फलो चाहिँ गर्नुपर्छ है त साइनबोर्ड। यहाँ चाहिँ अब यो माथि हो त, यो माथिल्लो बाटो हो, यहाँबाट सरर घुमेर गयो भने ऊ यता भयो। यहाँ देख्नुहोस् त तपाईँले थिम्पू ए लामाजुङ यता स्ट्रेट, यो चाहिँ परको डाँडा हो पुग्नु पर्ने चाहिँ, त्यो काटेर उता पर त्यो चाहिँ धाम डाँडा भन्छ, गेदुको त्यहाँ मन्दिर हिन्दू मन्दिर हो, दार्लाको गेको अफिस भएको ठाउँ हो। त्यहाँ चाहिँ भने त्यहाँ हिन्दू मन्दिर पनि छ, त्यसै गरेर बुद्धिस्टको मन्दिर पनि छ नि त। त्यो धाम डाँडा भन्ने चाहिँ यहाँबाट देख्दो रहेछ। त्यो यहाँबाट त्यो चाहिँ 6 किलोमिटर छ। ल गाइस, म चाहिँ यहाँ धाम डाँडा आइपुगेको छु नि त, दार्ला ग्योक। यहाँ देख्न सक्छ यता तल भ्यू हो। यहाँ चाहिँ हिन्दू मन्दिर छ, मुनि चाहिँ बुद्धिस्टको मन्दिर छ, अनि यता यता ग्योक अफिस यताको चाहिँ यहाँ हेर्नुहोस् है। र यो चाहिँ उता गेदु पर जिरो निस्किने ठाउँ हो। अनि गेट छ यहाँबाट चाहिँ अन्त लामाजुङखा भनौँ न कालीखोला जाने बाटो। यो चाहिँ यता यो धाम डाँडा भन्छ नि त। अनि यहाँ मुनि मन्दिर जाहरू उता मुनि जाने बाटो यही हो। र यही हो जसलाई आरिखा जाने, अङ्कल आरिखा जाने बाटो नि यही हो नि? ए आरिखा पनि यही हो, अन्त आरिखा जाने बाटो नि। यहाँ हेर्नुहोस् है त, यस्तो छ साथी हो। अब चाहिँ कति भयो टाइम? 5:28 भएछ। खास म 5:20तिर त पर अघि नै निस्किने थियो, अलिक बसेकोले भएर अलिक ढिलो भयो भनौँ न। अन्त पर ग्लास नलैजाने। ल यहाँ चाहिँ पुलिसको गेटहरू छ, तर पुलिसहरू नबस्दो रहेछ। ल दार्लाको बजार छ सानो एउटा, यहाँपट्टि अगाडिपट्टि देख्न सक्छ। मेरो साथी घर जाने बाटो चाहिँ हो है त। यहाँ रहेछ बजारहरू हल्कासँगले। हेर न नानीहरू कुदिरहेको छ, यो दोकानहरू छ। यो घरको अहिलेको बुढो घर हो। ए बाबाई। यो दार्ला बस्ती चाहिँ यिनीहरू हो है त। यहाँबाट मुनि दार्ला र बिबिपिएल भन्छ नि, भुटान बोर्ड प्रोडक्ट लिमिटेड, ऊ परतिर हो है त त्यो चाहिँ। अब कति चिसो भएको।
यो दोकानहरू छ, टिनले पारेको घरहरू, काठले पारेको घर हो। कुकुर त बाटोमै सुतिरह्यो भने कुल रहेछ कुकुर। यहाँ माथि चाहिँ बिबिपिएल जस्तो लाग्यो हो त। यहाँ बिबिपिएल यहीँ। धुवाँ हेर न, के गरेको होला त बाई। ए दार्ला गाउँ यता मुनि रहेछ है त। अछु हेर्न, यसो चिज ग्लोभ्स नलागेको कि हात ठिराएको। ल गाइस, उहाँ माथि है त जुम्जा भन्छ, यो जुम्जा जिरो। कस कसोहरू नि यता कालीखोला आउने अनि फुन्चुलिङ जानेहरू छ नि मेन हाइवे, त्यो जङ्सन चाहिँ ऊ परतिर हो है त। पर देखिरहेको छ। अब चाहिँ आइपुगे जस्तै भयो, टाइम पनि 5:30 भएछ है त। जुम्जा ढ्यान्ट्यारेन आइपुग्यो त साथी हो। ल अब म चाहिँ एकछिन बस्छु। इस यो फुन्चुलिङ जाने बाटो हो। ल ए यो फुन्चुलिङ जाने बाटो, यो दार्ला 6 किलोमिटर छ नि, यो जुम्जा यसलाई भन्छ। उता पर गेदु कलेज 1 किलोमिटर जस्तो छ पर। त्यही हो साथी हो। अब यहाँ एकछिन बिसाइन्छ है त। यो हेर्नुहोस् न, यो जुम्जा जिरो है त, यो चाहिँ जुम्जा कि जुम्ला, जुम्जा। यहाँ हेर्नुहोस्, यताबाट गेदु जिरो भने यता मुनि दार्ला, यताबाट आएको म चाहिँ यताबाट कालीखोला जानुहुन्छ भने यहाँबाट जानुपर्छ, फुन्चुलिङ जाने यताबाट जानुपर्छ। अनि इको जिग्मिसो भन्छ नि मुनि इको टुरिज्म यहाँ मुनि हो है त।